जोडले आजको भ्लग चाहिँ अब के गर्ने, अघि नै गर्छु भनेको फर्किँदा फर्किँदा पानी आएर बनाएको। यो चाहिँ ट्याक्क किङ्स लन्चको तल हो। किङ्स लन्चको तलबाट चाहिँ हामी भिडियो गर्दै आउँदैछु। अब किङ्स लन्चतिर त्यता निस्केको, अब चाहिँ घर जान लाग्यो। उता फुड ट्र्याकतिर हिँडेको थिएँ, छुट्टी भएर आएर हामी तिनजना ठ्याक्कै यहाँ पानी परेर यहाँ चप्पलै बगाइदियो, त्यही भएर खाली खुट्टा हिँडिरह। त्यही भएर अब चाहिँ लेक साइड उता फुड ट्र्याकतिर हिँड्दै थियो, पानी आइदियो, चप्पलै बगाइदियो उहाँ। आफू त जुत्ता लगाएर आयो, त्यही भएर। सो ठ्याक्कै यो चाहिँ किङ्स लन्चको बाहिर साइडमा हो, यस्तो छ। पहिला हाम्रो क्याफे चाहिँ यहीँ थियो कि, यहाँ साइडमा हो, यहाँ थियो पहिला हाम्रो, यहाँ ट्याक्क यहाँ थियो। अनि अहिले चाहिँ छैन, अहिले चाहिँ छैन। यहाँ चाहिँ भट्का। हाम्रो साधन चाहिँ यता छ, यतातिर चाहिँ तिर्सरा, बिजिबी, यता चाहिँ
सिस्टम
यहाँ चाहिँ मामा हो, मामा। यहाँ चाहिँ मामा हुनुहुन्छ। हामी चाहिँ अब यहाँ छ स्कुटर, अब चाहिँ घरतिर जानु लाग्यो। चप्पल जाम भयो। यहाँ धेरै बस्यो भने तपाईँको बेइज्जत हुन्छ फेरि। यहाँ धेरै बस्यो भने बेइज्जत हुन्छ।
भोलि मैले उता भेट्नु।
देखेछ मामा मलाई? भ्लग बनाएको मैले। यहाँ चाहिँ मामा। यहाँ अगाडि चाहिँ गोर्खा प्यालेस। यहाँ चाहिँ डान्स बार छ। यो चाहिँ किङ्स लन्च हो क्या। यहाँ चाहिँ क्याफे डी क्विन्स, थकाली पनि पाइन्छ यहाँ, थकाली भान्साघर। उहाँ चाहिँ स्कुटर र बाइक चाहिँ यहाँ राखेको छ, यहाँ राखेर फुड ट्र्याकतिर हिँड्न गएको। दह्रो पानी आइदिइरहेको, दह्रो पानी आइदियो। अनि त्यसपछि यहाँ नि खतरा खतरा खाजा चाहिँ मिठो मिठो पाइन्छ। हो, हेलमेटभरि पानी पसिरहेछ। टाउकोमा राखेर चलायो भने चाहिँ त्यो यस्तो झुन्डाइ जस्तो गरेर। एउटा त यहाँ राखेको होइन र? हामी चाहिँ अब हिँड्न लाग्यो, यहाँ हिँड्न लाग्यो। हेलमेट चाहिँ चिसो भइरहेछ क्या, त्यही भएर। खाजा चाहिँ यहाँ नै खान पाइन्छ। मस्त। किङ्स लन्च, यहाँ माथि चाहिँ किङ्स लन्च, यहाँ चाहिँ क्याफे। हामी चाहिँ अब रुम जान लाग्यो। यता स्पा छ, यता प्याराडिसो यहाँ अगाडि छ, अगाडि यहाँ चाहिँ जेस बार, यता चाहिँ तिर्सरा, आइरिस क्लब, बिजिबी, अलि उता आइभिवाई क्लब, अलिकति उता माथि गयो भने 16, अलि उता गयो भने ट्रेजर, अहिले चाहिँ लेभल्स। ल, यति नै हो। अब जाने बेला देखाउँछु ल। Bye bye. अब लेक साइडबाट फर्किसक्यो, अब घरतिर हिँड्दै हामी चाहिँ दिगोपाटन आइपुग्यो। यहाँ चाहिँ तिनजना माथि। अब पानी परियो, रुचियो, आफ्नो मजाले चप्पल बगाइहाल्यो। तल मेन रोडमै देखाउनु पर्ने के अरे भिडियो, अब यहाँ आएर देखाइयो। मेन रोड भन्दा पनि तलको मेन लेक साइडतिर। यो त अब मेदिनी चोकतिर जाने, यता फर्किने बाटोतिर हो। म चाहिँ स्कुटरको पछाडि, ऊ चाहिँ बाइकमा। अब हामी चाहिँ रुमतिर हिँडेको। सब जोडी जोडी हिँड्दा हेर्दै बस्यो, अर्को जोडी हेर्ने, त्यही त नि काम। अर्को जोडी हेर्ने बस्ने। लेक साइडको लाइट त कस्तो मधुरो हो यार, न्यु रोडको बरु झिलिल्लो जस्तो लाउँछ यार।
सब लाइट हाल्छ।
न्यु रोडको त पुरै त्यो उस देखिन्छ क्या। हुन त न्यु रोडको फेरि पोलमा नि तल झिलिमिली राखिदिएर नि हो उज्यालो भएको।
लाइटै।
यो लेक साइडको फेरि जमानाकै हो नि त फेरि। त्यो भनेको नयाँ हो, यो लेक साइडको भनेको चाहिँ पुरानो हो। लेक साइड भनेको अब लेक साइड तल त उज्यालो छ, तलको तल।
चाहिँ जरेबाट आइपुग्यो। जरेबारबाट अब ओह्रालो अगाडि आइपुग्छ, जरेबारको ओह्रालो। त्यसपछि यो चाहिँ उकालोतिर। यहाँ त वर्षै पछि एकजना मर्छ।
गाडी
वर्षमा एकजना त यहाँ उताबाट लेक साइडबाट झ्याप भएर रोकेर आउँछ, अनि यहाँ हल्का घुमाइरो पालो अनि ओह्रालो हो नि त, त्यही भएर पनि हो। ए अब पराल मन्दिर सकिएर आउनु पऱ्यो, पराल मन्दिर सकियो। यहाँको मेन मार्ट चाहिँ खुलिरहेको छ अगाडिको चाहिँ। लेक साइडबाट आएपछि चाहिँ धेरैले डिटेल हान्ने भनेको यहीँ पारियो। यहाँ पारी चाहिँ खासै देखिन्न। यो मिन मार्ट चाहिँ खुलिरहेको छ भनेको त के हो, कति बजीसम्म खुल्ला गर्दो रहेछ आजभोलि?
12 बजीसम्म।
कताबाट जाने हो र? हामी चाहिँ चिरोको बाटो हुँदै जानु लाग्यो। फाइनली चिरोको बाटो हिँड्ने। अब चाहिँ चिरो आइपुग्न लाग्यो। यहाँ चाहिँ ड्रिङ्क वाइन ट्रेडर्स रहेछ, यहाँ चाहिँ खुल्लै छ अझैसम्म पनि। बेन्जु ड्रिङ्क स्टुडियो। अब चिरो आइपुग्नै लाग्यो, चिरो चोकमा आइपुग्नु लाग्यो। त्यसपछि चाहिँ हामी चाहिँ लेफ्ट साइड बागलुङ हाइवे हुँदै जानेछौँ। यताको बाटो जाने हुन्थ्यो तर उसरी यता जान्छ के ल चाँडै सकियो यार।
घन्टै। 12 बजे उठ्नु होला है एकचोटि।
अब चाहिँ हामीले यहाँ चिरो चोक हो यो चाहिँ। ल ऊ चाहिँ गएको, बाई गर। ल हामी चाहिँ अब बागलुङ हाइवेतिर लाग्दै, त्यसपछि हामी चाहिँ आएको लाग्नु बागलुङ हाइवे बवाल छ। ल फाइनली घर आइपुग्यो राम्रैसँग। ल बाई बाई। आजको छोटो भ्लग लेक साइड अलिकति मात्र देखाएको, भ्लग नगरेको धेरै भएछ, त्यही भएर भ्लग गरेको। बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला, बाई।